जिटिए माथि रुवाल चुहाउँदैछ, जिटिए माथि आँखा गाडेको छ। तर जीएलएफ पार्टीले आफ्नो यो जिटिए स्क्रैप गर्नुलाई विगत 7 वर्षदेखि हामी लिगली फाइट, सुप्रिम कोर्ट हुन्छ, हाई कोर्ट हुन्छ, हामी जहाँ जहाँ जिटिए खारिज गर्नुपर्छ त्यहाँ त्यहाँ खडा भइसकेको छौँ। हिजो अस्तिसम्म पनि हामीले हाई कोर्टमा एउटा पिटिसन दाखिल गरेको छौँ, जहाँनिर सुप्रिम कोर्टले अस्ति मार्च महिनाको दिन एउटा अर्डर दिनुभएको छ। माननीय सुप्रिम कोर्टले त्यो अर्डरमा लेखिएको छ कि जिटिए एक्ट, मजाले बुझ्नुहोस् नि, जिटिए एक्ट, जिटिएको जुन चाहिँ ऐन छ, यो ऐनलाई इम्प्लिमेन्टेसन गर्नुको अगाडि यो ऐनलाई यहाँ पुनः लागू गर्नुको लागि, यो लागू गर्नुको अगाडि जिटिएको कुन जुन कन्स्टिट्युसनल भ्यालिडिटी छ, जुनमाथि हामीले मुद्दा हालेको छौँ, कन्स्टिट्युसनल भ्यालिडिटी भनेको जिटिएको लिगल स्ट्याटस के छ भारतवर्षभरि, भारतको संविधानमा त्यो लिगल स्ट्याटसमाथि जुन जीएलएफले केस मुद्दा दायर गरेको छ त्यो माथि सुनवाई गएको बितेको दिन शुक्रबारको दिन मात्रै सुनवाई भएको छ। हामी लागि परेको छौँ जिटिए स्क्रैप गर्नुको लागि। त्यस्तै प्रकारले बीजेएलएफले पनि अनि विमलपन्थी गोजामुमोले पनि आफ्नो स्पष्टीकरण दिनुपर्छ जिटिएको लागि। उहाँहरूको सोच खालि पेपरमा पत्रिकामा बोलेर हुँदैन। उहाँहरूले एउटा सिग्नेटरी जिटिएको सही गर्ने, जिटिएलाई भित्राउने मान्छेहरूले जो जसले सही गरेको छ, सही गर्नेमा एक एउटा दिल्ली पनि हो, अनि विमल खेमा विमल पन्थीको गोजामा पनि हो, गोजामुमो पनि हो, अनि राज्य सरकार पनि हो। तीन पक्षले यो सही गरेर जिटिए भित्रको हो। हामी भन्न चाहन्छौँ दिल्ली पनि जिटिए माथि आँखा गाडेको छ भने दिल्लीले पनि यो माथि जिटिए माथि पुनर्विवेचना गर्ने एउटा सोच दिल्लीले पनि राख्नुपर्छ, साथसाथै बीजेपीले पनि राख्नुपर्छ अनि विमल पन्थीले पनि राख्नुपर्छ। पेपर पत्रिकातिर खालि प्रेस कन्फरेन्स गरेर चाहिँ जिटिएको माथि उनीहरूले खुल्ला गर्नु सक्दैन। उहाँहरूले सही गरेको छ जिटिएलाई इम्प्लिमेन्टेसन गर्नुको लागि सही गरेको छ भने उहाँहरूको पनि कर्तव्य बनिन्छ एउटा खुल्ला पत्र दिनु, विमल पन्थीले विशेष गरिकन खुल्ला पत्र दिनु कि आजदेखि अब उसो हामी जिटिएलाई स्क्रैप गर्छौँ, जिटिएलाई हामी मानिलिँदैनौँ, सिग्नेटरी उहाँहरू पनि हो, सही गर्ने उहाँहरू पनि एउटा पार्टी हो, उहाँहरूले पनि खुलस्त पार्नुपर्छ जिटिएको सम्पर्कमा। साथसाथै दिल्लीले पनि खुलस्त पार्नुपर्छ, किनभने उहाँहरू पहाड शान्ति भयो, यो भुप्रोको शान्ति नबनाउनुहोस्, भुप्रोमा जस्तै जन्माएर नराख्नुहोस्। यो भुप्रो पारेको के हो दिन, जुन दिन हाम्रो राजनैतिक समस्याको समाधानको कुरो हामी अगाडिबाट देख्दैनौँ छर्लङ्ग पाराले, त्यो दिन सोच्नुहोस् हामी पहाडमा फेरि अशान्ति गर्न चाहन्छौँ भने यो बीजेपी र यो आउँदो विमल खेमाले गर्दा पहाड अशान्ति हुन्छ। किनभने यो पालिको भोट हामीले ऐतिहासिक जित 4.5 लाख भन्दा माथिको भोट जितेर हामीले बीजेपीलाई क्यान्डिडेटलाई जिताएर पठाएको छौँ। साथसाथै यसको मतलब यो होइन कि विगत 10 वर्ष जस्तो उनीहरू चुप्पो लागेर बस्छ। यो पालि जीएलएफ पार्टीले सघाएको छ, यो चाहिँ याद राख्नुहोस् बीजेपी पार्टीले। यो बीजेपी पार्टीले यो पालि याद राख्नुपर्छ तपाईँहरूले। यो पालि जीएलएफ पनि लागि परेर आफ्नो घर नखाइकन हाम्रो क्याडरहरू, हाम्रो नेताहरू जग्गा जग्गामा कुदेर विभिन्न प्रशासनिक धम्की खाएर पनि हामीले यो पालि राजु विष्टलाई जितेर पठाएको छौँ। यसको मतलब यो होइन हामी आफ्नो कर्तव्यबाट अलग गएको छौँ, हामी आफ्नो बाटोबाट अर्को भट्केको छौँ भनेर यो बीजेपीले नसोचुन्। हामी आफ्नो मुद्दापट्टि कति इमान्दारिता छौँ। विगत कसैले पनि आरटिआई गरेर सुप्रिम कोर्ट र हाई कोर्टमा सोद्धा हुन्छ कसरी हामी लागि परेको छौँ यो जिटिए स्क्रैप गर्नुको लागि। किनभने जिटिए एउटा यस्तो व्यवस्था हो जुन व्यवस्था चाहिँ कालो बिरालो भन्दैन, कालो बिरालो जस्तो यसले गर्दा आउँदो दिनमा गोर्खा जातिको जुन भविष्य छ यसलाई बाटो अड्काइरहेको छ यो जिटिए। त्यसलाई यो जिटिएलाई इमिडिएट खारिज गर्नुपर्छ। हामी जीएलएफ पार्टीको एउटा भनाइ हो, हाम्रो वक्तव्य हो। अनि अल्टिमेटम पनि दिएको आउँदो शहीद दिवसको अगाडि यो राजनैतिक समस्याको समाधान बीजेपी पार्टीले गरेको हुनुपर्छ भन्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद। सिग्नेटरी म सही छाप गर्ने एउटा दिल्ली पनि हो। बङ्गालले त आफ्नो स्पष्ट भनाइ भनिदिइसक्यो।
उहाँ बङ्गालले भनिदिइसक्यो जिटिए म चुनाव गराउँछु भनेर, तर अहिलेसम्म दिल्ली र विमल खेमाको पार्टीको मान्छेहरूले खुल्ला रूपमा पत्र पत्रिकामा काहीँ भन्नु सकेको छैन। हामी जसरी लागि परेको छौँ लिगल ब्याटल, एउटा वैधानिक लडाइँ जुन चाहिँ लड्दैछ जीएनएलएफ पार्टीले, हामी साँचो गरिकन भन्न चाहन्छौँ जिटिए इमिडिएट खारिज गर्नुपर्छ। खारिज गर्नु जीएनएलएफ मात्रै हुँदैन, जो सिग्नेटरी छ, जसले सही गरेको छ जिटिए भित्राउनु, उहाँहरूले पनि दिल्लीले पनि गोर्खामुमोको विमल खेमाले पनि उहाँहरूले स्पष्टीकरण यो जिटिए माथि दिनुपर्छ। साथसाथै उहाँहरूको जम्मै मनसेवा बुझेर नै आउँदो दिनमा जीएनएलएफ पार्टीले पाइला चालेको हुन्छ। र साथसाथै यो भन्न चाहन्छु, यो शहीद दिवसको समारोहमा तपाईँहरूलाई जुन मेसेज दिने थियो त्यो हामी सँगसँगै यो पनि भन्न चाहन्छौँ, आउँदो जुन शहीद दिवस हामी मनाउँछौँ, 2020 सालको शहीद दिवस मनाउनुको अगाडि पहाडको राजनैतिक समस्याको समाधान गर्नुपर्छ, यो बीजेपीलाई हामी भन्न चाहन्छौँ। आउँदो शहीद दिवसको अगाडि पहाडको जुन राजनैतिक समस्या छ, यो समस्याको समाधान हुनुपर्छ भन्ने हामी बीजेपीलाई है भन्न चाहन्छौँ यो मञ्चबाट। किनभने शहीदको सपना, शहीदको सोच, शहीदको विचारलाई हामी त्यसै खेर जानु दिउन्न, यो मञ्चबाट हामी भन्न चाहन्छौँ जीएनएलएफ पार्टीले। साथसाथै तपाईँहरूले आउँदो दिनमा ढुक्क बस्दा हुन्छ, यस्तो अप्ठ्यारो पोजिसन, यस्तो मौका नहोस् पहाडमा। हामी यो मञ्चबाट भन्न चाहन्छौँ कि बीजेपी मात्र होइन, विमल खेमाले पनि अगर आफ्नो जिटिए माथि स्पष्टीकरण दिनु सकेन भने आउँदो दिनमा पहाड अशान्ति भयो भने विमलपन्थी र बीजेपी हुनेछ भन्ने हामी यहाँबाट घोषणा गर्छौँ। अशान्ति गर्नु हामी चाहँदैनौँ, हामी पनि सिन्सियरली लागि परेको छौँ। त्यो सिन्सियरको विचार अहिले जो जम्मै पोलिटिकल पार्टीले विभिन्न राजनीतिक दलले के भन्दैछ, पहाड शान्ति भयो, यो थुप्रोको शान्ति नबनाउनुहोस्।